11औं वार्षिक साधारण सभा।
मेरो तर्फबाट अञ्जली भरिएको स्वागत तथा न्यानो अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। आदरणीय शेर सदस्य महानुभावहरू, बचत तथा निक्षेप सङ्कलन गर्नु, सही ठाउँमा लगानी गर्नु र कर्जा उठाउनु भनेको सहज कार्य भनेको अवश्य होइन। आगोको ज्वाला बोकेर हिँड्नु सोसरा हो। पैसा खरिद गर्नु, पैसा बेचेर व्यवसाय गर्नु, पाइला पाइलामा जोखिम वहन गर्नु हो। यी तमाम चुनौतीको बावजुद सहकारी ऐन 2048, संशोधन ऐन 2074, मापदण्ड 2068 अनुगमन तथा अनुगमन गर्ने निकायको परिधिभित्र रहेर पारदर्शी ढङ्गले संस्था सञ्चालन हुँदै अगाडि बढिरहेको हिजोको सूचाङ्क 24 करोड पुगेको वित्तीय विवरणको चढ्दो रेखाले हामी उचाइतिर लम्किरहेका छौँ भन्ने सङ्केत गर्दछ। यो उचाइ हरेक सदस्यको विश्वसनीयताको आधारशिला हो। अन्तिममा हाम्रो न्यौतालाई स्वीकार गरी पाल्नुहुने प्रमुख अतिथिज्यूहरू, पत्रकार मित्र, सम्पूर्ण शेर सदस्य महानुभावहरूमा आउँदै गरेको विजया दशमी तथा शुभ दीपावली, नेपाल सम्बत तथा छठ पर्वको शुभकामना सहित निलो आकाश बचत तथा ऋण सहकारी संस्थाको तर्फबाट र पुनः मेरो एकपल्ट मेरो तर्फबाट पनि स्वागत गर्दै बिदा माग्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। जय सहकारी, जय निलो आकाश।
ओम भन्नुहोला। म ओमकारको एउटा मन्त्र जप्न चाहन्छु आज। ओमकारम बिन्दु संयुक्तम नित्यम ध्यायन्ति योगिनः कामदम मोक्षदम चैव ओमकाराय नमो नमः। ओम शब्द जपिदिनु होला निलो आकाशको लागि। ओम जय होस्।
11औं वार्षिक साधारण सभामा सञ्चालक समितिको तर्फबाट अध्यक्षको प्रतिवेदन भनिएको छ। यो सिङ्गो सञ्चालक समितिको प्रतिवेदन। सभाका आदरणीय प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अतिथिज्यूहरू, शेयर सदस्य महानुभावहरू, संस्थाको 11औं वार्षिक साधारण सभाको अवसरमा आफ्नो अमूल्य समयको परवाह नगरी शेयर सदस्यहरूलाई हौसला प्रदान गर्न तथा आफ्नो सारगर्भित भनाइ मार्फत सल्लाह सुझाव एवं सही मार्गदर्शन प्रदान गर्न पाल्नुभएका आदरणीय प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, विभिन्न संघ संस्थाको प्रतिनिधित्व गर्दै पाल्नु भएका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, संस्थाका सल्लाहकारज्यूहरू, लेखा सुपरीवेक्षण समिति र विभिन्न उपसमितिका सहकर्मी साथीहरू, लेखापालज्यू, लेखा परीक्षकज्यू, शेयर सदस्यज्यूहरू, पत्रकार मित्रहरू, संस्थाका कर्तव्यनिष्ठ कर्मचारी तथा उपस्थित सम्पूर्ण महानुभावहरूलाई यस गरिमामय 11औं वार्षिक साधारण सभामा स्वागत गर्न पाउँदा अत्यन्त खुसी लागेको छ। यस महत्त्वपूर्ण अवसरमा सञ्चालक समितिका तर्फबाट तथा मेरो व्यक्तिगत तर्फबाट सहकारिताको हार्दिक न्यानो अभिवादन टक्र्याउँदछु। आदरणीय शेयर सदस्य महानुभावहरू, समुदायलाई आधार मानी सामूहिक हितका लागि सहकार्य र सहमति हामी सबैको मूल सम्पत्ति भन्ने मुख्य उद्देश्य लिएर विक्रम सम्वत 2062 साल असोज 18 गते गठित नवदुर्गा बचत समूह निलो आकाश बचत तथा ऋण सहकारी संस्था लिमिटेडको नाममा रूपान्तरित भई विक्रम सम्वत 2064 पौष 22 गते विधिवत रूपमा डिभिजन सहकारी कार्यालय काठमाडौँमा दर्ता नम्बर 1319मा दर्ता भएको यस संस्थाले आफ्नो स्थापना कालदेखि नै सम्पूर्ण शेयर सदस्यको भरपर्दो आर्थिक सहयोगी संस्थाको रूपमा आफूलाई स्थापित गरेको छ। सदस्य सङ्ख्या, नियमित बचत, ऋण लगानी र असुली लगायत संस्थाका समग्र कारोबारमा वर्षेनी उल्लेखनीय हिसाबले वृद्धि हुँदै जानु र संस्थाका क्रियाशील सदस्यहरूको जीवनस्तरमा आइरहेको क्रमिक सुधारले पनि यस तथ्यलाई प्रमाणित गर्दछ। यसै गरी राज्यले अङ्गीकार गरेका ऐन नियम तथा निर्देशनलाई संस्थाको हितमा अधिकतम उपयोग गर्दै संस्था आफैले प्रयोगमा ल्याएका नीति नियम, कार्यक्रम तथा योजनालाई पालना गर्ने र कार्यान्वयन गर्ने गराउनेतर्फ संस्था दृढ रहेको यहाँहरूलाई जानकारी गराउँछु। संस्थाले यहाँसम्मको यात्रामा विभिन्न खाले चुनौतीको सामना र अवसरहरूको सदुपयोग गर्दै आइरहेको छ। आज यी सबै समस्याहरूलाई पार गर्दै हाम्रो यात्रा 11औं वर्ष पुरा गरी 12औं वर्ष प्रवेश गरेको छ। यस अवधिमा संस्थाका विकास, सदस्य सङ्ख्यामा वृद्धि, पुँजी निर्माण, परिचालन, कर्मचारी प्रशासन मार्फत छिटो त्वरित र पारदर्शी सेवा दिँदै सदस्यहरूलाई व्यवसायमुखी बनाउँदै लगिएको छ। संस्था स्थापना गरेर आजका दिनसम्म पनि विभिन्न तहबाट साथ र सहयोग गरी अविस्मरणीय र महत्त्वपूर्ण भूमिका निर्वाह गरी विभिन्न कालखण्डमा पदीय मर्यादामा रही काम गर्नुहुने अग्रज सँगसँगै हातेमालो गर्दै काम गर्नुहुने सहकर्मी मित्रहरू र सम्पूर्ण शेयर सदस्य महानुभावहरूलाई यसै गरिमामय सभा मार्फत हार्दिक धन्यवाद दिँदै आभार प्रकट गर्न चाहन्छु। पारित गरे पश्चात कार्यान्वयन गर्ने क्रममा संस्थाले गरेका प्रगति विवरणहरू प्रस्तुत गर्ने अनुमति चाहन्छु।
संस्थाबाट आर्थिक प्रशासन नियमावली, बचत तथा ऋण नीति, कर्मचारी प्रशासन गर्दै लगिएको छ। केही संशोधित विनियम तथा नीतिहरू यस अनुमोदनार्थ यसै सम्मानित सभामा साधारण सभा समक्ष पेश गरिएको छ। संस्थालाई आधुनिकीकरण गर्ने क्रममा विद्युतीय हाजिर प्रणाली, सीसी क्यामेरा, हलुका सवारी साधन जस्ता अत्यावश्यक प्रविधिको अवलम्बन गरिँदै आएको छ र आगामी दिनमा संस्थालाई समय सापेक्ष नीति, विधि र प्रविधिमा अत्याधुनिक गर्दै लगिनेछ। कर्मचारीहरूको काममा हौसला तथा उत्साह प्रदान गर्नका लागि कार्यालय पोसाक, दसैँ खर्च, सञ्चय कोष, मुनाफाबाट प्राप्त हुने बोनस र अवकाशपछि सहयोग पुगोस् भन्ने मनसायले कर्मचारी विकास कोषको सिर्जना गरिएको छ। सोही कोषबाट कर्मचारी नियमावली अनुसार अवकाशप्राप्त कर्मचारीलाई रकम दिने व्यवस्था गरिएको छ। संस्थाको आर्थिक विवरण, कोषाध्यक्षको प्रतिवेदनमा, लेखाङ्कन श्रेणी विवरण, लेखा तथा सूत्र समितिको प्रतिवेदनमा र समग्र बचतमा समयानुरूप उचित ब्याज दर प्रदान गर्ने सेयरबाट प्राप्त प्रतिफललाई समान रूपले सबैलाई नगद लाभांशको रूपमा वितरण गरिँदै आएको छ। आव 74-75को लाभांश यसै सम्मानित सभाले अनुमोदन गर्ने प्रस्ताव बचतलाई स्वैच्छिक गर्दै त्रैमासिक ब्याज निकाल्न पाउने व्यवस्थालाई निरन्तरता दिएको छ। अब यो आव 74-75मा बसेका समिति संस्था राहत कोष, संस्थाले सिर्जना गरेका अन्य कोषहरूको विवरण। सदस्यता राहत कोष, सदस्यहरूको सर्वोपरि हितलाई मध्यनजर गर्दै स्थापना गरिएको यस कोषमा 2074 आषाढ मसान्तसम्म रु 16,68,882 रहेकोमा सदस्यता बिमा बापत 1,64,723 र सदस्य सौरभ तिमल्सिनाको दुःखद निधनमा राहत स्वरूप रु 20,000 खर्च भई बाँकी हुन आउने रु 14,84,159मा यस वर्ष सदस्यबाट सङ्कलित रु 2,78,750 थप गरी जम्मा रु यस कोषमा 17,62,909 बाँकी रहेको जानकारी गराउँछु। सदस्यहरू गम्भीर बिरामी वा दुर्घटना भएमा अस्पताल भर्ना भई उपचार गर्नुपर्दा तथा महिला सदस्य प्रसुति हुँदा 5 महिनासम्मका लागि सहयोग स्वरूप रु 20,000 निर्ब्याजी राहत सापटी दिने संस्थाको नीतिअनुसार यस वर्ष 8 जना सदस्यहरूले उक्त सुविधा उपभोग गरेको जानकारी गराउँदछु। कर्मचारीहरूको मनोबल उच्च राख्न र भविष्य सुरक्षित गर्न स्थापना गरेको यस कोषमा 2074 असार मसान्तसम्म 1,61,174 रहेकोमा सोही कोषबाट 2 जना कर्मचारीलाई 21,000 भुक्तानी गरी 2075 असार मसान्तसम्म रु 1,40,147 बाँकी रहेको जानकारी गराउँछु। कर्जा सुरक्षण कोष, संस्थाबाट लगानीको क्रममा कुनै कर्जा खराब भई नउठ्ने भएमा यस कोषबाट कट्टा गरी हिसाब मिलान गरिने नीतिअनुसार सुरु गरिएको यस कोषमा 2074 असार मसान्तसम्म रु 34,37,450 रहेको र यस आबमा 5 लाख थप गरी रु 39,37,400 पुर्याइएको जानकारी गराउँछु। साथै यस कोषबाट हालसम्म कुनै कर्जा मिलान गर्न नपरेको बेहोरा यस सम्मानित सभामा अवगत गराउन पाउँदा नियमित सामा ब्याज भुक्तानी गर्ने सेयर सदस्य, व्यवस्थित ऋण लगानी र असुली गर्ने ऋण उपसमिति र कर्मचारी लगायत सम्बन्धित सबै पक्षलाई हार्दिक धन्यवाद दिन चाहन्छु। सम्भावित जोखिमलाई न्यूनीकरण गर्ने उद्देश्यले सुरु गरिएको काउन्टर तथा ढुकुटी बिमालाई यस वर्ष पनि निरन्तरता दिँदै काउन्टर बिमा रु 10 लाख तथा ढुकुटी बिमा रु 20 लाख गरी जम्मा 30 लाख रुपियाँको बिमा गरिएको जानकारी गराउँदछु। सामूहिक सदस्य दुर्घटना बिमा, संस्थाका सदस्यहरू गम्भीर दुर्घटना वा कुनै पनि प्रकारका भवितव्यबाट हुन सक्ने जोखिमलाई मध्यनजर गर्दै सदस्यहरूलाई राहत पुर्याउने उद्देश्यले प्रति सदस्य रु 1 लाखको सदस्य दुर्घटना बिमा गरिएको र यस आर्थिक वर्षमा संस्थाको कुनै पनि सदस्यहरू यस्तो दुर्घटनामा नपरेको जानकारी गराउँदछु। संस्थाका सामाजिक क्रियाकलाप, निलो आकाश उत्कृष्ट शैक्षिक सम्मान कार्यक्रम, संस्थाका सदस्यका छोराछोरीमध्ये एक एकजना छात्र छात्रालाई एसईमा उत्कृष्ट अङ्क ल्याए बापत निलो आकाश उत्कृष्ट शैक्षिक सम्मानले पुरस्कृत र सम्मानित गरिँदै आएकोमा गत आबमा पुरस्कृत तथा सम्मानित भएका विद्यार्थीहरूको विवरण प्रस्तुत गर्न चाहन्छु। देवकी थापा मगर वर्ष 82। यस वर्षको ज्येष्ठ सदस्य सम्मान कार्यक्रम यसै सम्मानित सभामा गरिनेछ। रक्तदान कार्यक्रम, रगतको अभावले कसैको मृत्यु हुन नपरोस् भन्ने अभिप्रायले संस्थाका हरेक वर्ष रक्तदान कार्यक्रम सञ्चालन गर्दै आएकोमा मिति 2075 2/5 गते शनिबार केन्द्रीय रक्त सञ्चार केन्द्र बालकुमारी ललितपुरको प्राविधिक सहयोगमा ताज ब्याङ्केटको प्राङ्गण तिनकुनेमा 53 जना रक्तदाताबाट रक्तदान कार्यक्रम सम्पन्न गरियो। प्राविधिक सहयोगी केन्द्रीय रक्त सञ्चार केन्द्र तथा अमूल्य रक्तदान गर्नुहुने सम्पूर्ण रक्तदाता महानुभावहरूलाई संस्थाको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। शैक्षिक सामग्री वितरण कार्यक्रम 2074 पौष 22 गते संस्था स्थापना दिवसको अवसरमा काभ्रेपलाञ्चोक जिल्ला धुलिखेल नगरपालिका स्थित नैमिषारण्य गुरुकुल विद्यालयमा अध्ययनरत 22 जना बटुकहरूलाई शैक्षिक सामग्री र 2 जना गुरुहरूलाई लत्ता कपडा वितरण गरियो। नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घ नेप्सुङ जिल्ला सहकारी सङ्घ प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अतिथि तथा अतिथिज्यू तथा अन्य सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, संस्थाका सल्लाहकारज्यूहरू, यस संस्थाप्रति अटुट विश्वास राख्नुहुने सम्पूर्ण सेयर सदस्य महानुभावहरू, लेखा परीक्षकज्यू, पत्रकार मित्रहरू, कर्तव्यनिष्ठ र लगनशील कर्मचारीहरू र आजको कार्यक्रमको पूर्ण सफलताका लागि आफ्नो अमूल्य समय दिएर पाल्नुहुने सम्पूर्ण सहभागीहरूप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दै सभा सञ्चालन गर्न स्थान उपलब्ध गराई सहयोग पुर्याउने ताज ब्याङ्केट पार्टी प्यालेसका सञ्चालक र कर्मचारी परिवारलाई समेत धन्यवाद दिँदै नजिकै नै आउँदै गरेको महान चाड विजया दशमी, शुभ दीपावली, नेपाल सम्मत तथा छठ पर्व 2075 को पुनित उपलक्ष्यमा शक्ति स्वरूपा देवी भवानीले विजयवास, धनधन्याकी देवी लक्ष्मीले गृहमा निवास, नेपाल सम्मतको नयाँ वर्षले नयाँ नयाँ सफलताको आभास र आराध्य देव सूर्यले सधैँ हृदयमा ज्ञान, शक्ति, ज्ञान, भक्ति र शक्तिको प्रकाश प्रदान गर्नु भन्ने सदिच्छाका साथ सम्पूर्णमा संस्था तथा मेरो व्यक्तिगत तर्फबाट सुस्वास्थ्य, दीर्घायु र समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। धन्यवाद। जय सहकारी।
नीति तथा कार्यक्रमहरू र सहकारी ऐन 2074 र 2074मा रहेका ऐनहरूका विषयको सँगालो यो निलो आकाश स्मारिका 2075 हामी सम्पूर्ण सेयर सदस्य तथा संस्थामा आबद्ध क्रममा पुगेका छौँ। हामीलाई निलो आकाश बचत तथा ऋण सहकारी संस्था लिमिटेडको यस 11औं गरिमामय वार्षिक साधारण सभामा हामीहरूलाई शुभकामना प्रदान गरिदिनु तथा संस्थाको उन्नति र प्रगति नेप्सुन अन्तर ऋण लगानी उपसमितिका सदस्य, जिल्ला सहकारी सङ्घ भक्तपुरका सञ्चालक, निलो आकाश बचत तथा ऋण सहकारी संस्था लिमिटेडका सल्लाहकार हाम्रा आदरणीय अग्रज श्री बालमुकुन्द सुवाल सरलाई छोटो मन्तव्य राखिदिनका लागि हार्दिक अनुरोध गर्दछु।
अहिले एउटा दुईटा कुरा सल्लाहको रूपमा मैले यहाँले दिन चाहन्छु। यो प्रतिवेदनमा जुन सहकारी मर्जरको कुरा चाहिँ उल्लेख भएको छ, यो सहकारी मर्जरलाई प्रतिवेदनमा कहाँ कस्तो के भइरहेको छ भने एउटा जानकारी अझ भएको भए अझ राम्रो हुन्छ र प्रयास चाहिँ भएको कुरालाई पनि उल्लेख गर्दा अझ राम्रो हुन्छ। अर्को कुरा अघि पनि चाहिँ हाम्रा अध्यक्षज्यूले वाचन गर्नुभयो, यो जुन नियमित 6 महिनासम्म नियमित बचत नगर्ने सदस्यहरूलाई चाहिँ यो संरक्षित पुँजी फिर्ता कोषबाट वञ्चित गर्ने जुन कुरा उठाउनु भएको छ, यसलाई अलिकति परिमार्जन गर्नु पर्ला कि साधारणतया नियमित बचत सदस्यहरूले अनिवार्य रूपमा गर्नुपर्ने बचत हो।
चलायमान भएको छ। यो तपाईहरुको रोजीरोटीलाई वास्तवमा निलो आकाशले अगाडि बढाउने काम गरेको छ। हामीले विगतदेखि अहिलेसम्म देखिरहेका छौँ। र मैले भन्ने गरेको छु कि यो विद्वानहरूको संस्था होइन, यो निलो आकाश यो बुद्धिमानहरूको संस्था हो भनेर मैले जब जब यहाँ म उभिएको हुन्थेँ तब तब मैले भन्ने गरेको थिएँ, यो बुद्धिमानहरूको संस्था हो। यो विद्वानहरूको संस्था हुन्थ्यो भने सायद यो किसिमले अगाडि बढ्दैन थियो भनेर मैले भनेको थिएँ। वास्तवमा त्यो चरितार्थ भइ नै रहेको छ। र अब यो निलो आकाश सहकारी संस्थाले यहाँ उपस्थित हुनुभएका सदस्य महानुभावहरू अथवा उपस्थित नहुनुभएका सदस्य महानुभावहरूको प्रगतिका लागि गर्न पर्ने कामहरू धेरै छन्। त्यो दिशातिर निलो आकाश सहकारी संस्था लाग्छ भन्ने मैले सोचेको छु। जसरी एउटा कोइलीले, यहाँ विद्वान यहाँ बुद्धिमान साथीहरूलाई थाहा होला, एउटा कोइलीले मौसम अनुसार आफ्नो आवाज परिवर्तन गर्छ, तर मधुरता उसको त्यही नै रहन्छ।
यो संस्थाको साधारण सभा हो। यो सभामा अध्यक्षज्यूले सञ्चालक समितिको तर्फबाट प्रतिवेदन पेश गरिसक्नु भएको छ र त्यो प्रतिवेदनको सम्पूर्ण विवरण पेपर यहाँहरूको हातमा आइसकेको छ। त्यसलाई हेर्ने, त्यसलाई एनालाइसिस गर्ने, समीक्षा गर्ने, हामीले लगानी गरेका कुराहरू र हामीले जन्माएको संस्थाभित्र हामीले निर्वाचनद्वारा पठाइएका सञ्चालक समितिहरूले ठिक बेठिक के गरिरहेका छन् त्यसलाई हेर्ने, रेखदेख गर्ने र बेठिक पाइएको अवस्थामा औल्याउने दिन पनि आजै हो। भोलिका दिनमा यो भएन त्यो भएन भन्दा बाहिर कुरा गर्नुभन्दा साधारण सभाको अर्थ त्यो पनि रहन्छ। जे रहन्छ जे छ त्यो यहाँहरूले आज यही सभामा खोज गर्ने र सही ठिक छ भने धन्यवाद दिँदै स्याबासी दिँदै पुनः कार्य सञ्चालन गर्ने अनुमति दिनुपर्ने होला।
के कुरामा भने जति बेला यो सहकारी समूहको हामीले सोच्यौँ त्यति बेला यो काठमाडौँमा देशमै एउटा सङ्क्रमणकालीन अवस्था, राज्य व्यवस्था कस्तो हुने हो, हाम्रो अवस्था कस्तो हुने हो, सम्पूर्ण तमाम नेपाली जनताको अवस्था कस्तो हुने हो र हाम्रा पेसा व्यवसाय के हुने हुन् र हाम्रो अवस्था के हुने, अन्यल र अनिश्चितताको अवस्था थियो। त्यस्तो अवस्थामा हामीले यो एउटा जहाँ समस्या त्यहाँ समाधानको उपाय भने चाहिँ बहुत सङ्कटपूर्ण अवस्थामा 10 जना साथीहरूबाट यो अहिले हाम्रो यो स्मारिका प्रकाशन भइसकेको छ, त्यसमा त सबै इतिहास छ, यहाँ भनिरहनु परेन। सुरुवात भएर त्यो 167 जना जति समूहका सदस्य हुनुहुन्थ्यो, 27 जना दर्ताका त्यति बेला कानुनी हिसाबले कागजपत्र मात्र मिलेका साथीहरू संस्था दर्ता हुँदा 167 70 जना त सदस्य भइसक्नु भएको थियो। उहाँहरू विशेष धन्यवादका पात्र हुनुहुन्छ। उहाँहरूको जुन एउटा अगाध स्नेह, विश्वास र मायाले आज यो संस्था यहाँसम्म आइपुग्न सक्यो। करिब 1000 मान्छेलाई एकाकार हुने अवस्था सिर्जना भयो र अहिले वर्तमान सञ्चालक समिति पूर्वतर्मीका पनि राखिसक्नुभयो। यहाँ विद्वानको कुरा होइन, बुद्धिमानको कुरा छ, यहाँ कार्यको कुरा छ, निरन्तरताको कुरा छ, एउटा इच्छा शक्तिको कुरा छ। जुन ढङ्गले लागिरहनु भएको छ यो नै एउटा संस्थाको सफलता हो र यो संस्थाले उच्च गति प्राप्त गर्दै जानेछ। यहाँको सफलताको लागि म पनि धन्यवाद दिन चाहन्छु र सलाम गर्न चाहन्छु। र अलिकति मलाई
आज तपाईँ हाम्रो चाहिँ यो पहिचान बन्ने थिएन होला, त्यसैले गर्दा यो जन्मभूमिलाई एकचोटि जय जयकार गरौँ है त। नेपाल जननीको सबैले एकचोटि जय गरौँ न, किनभने यो मैले
सहकारी भनेको एउटा अर्थतन्त्रको एउटा बाजा हो। यो बाजा कसैको हातमा पर्दा कसैले राम्रोसँग सफा गरेर सोकेसमा देखाउनुको लागि राख्ने गरिन्छ भने कसैले यो बाजा बाजै फुट्ने गरी बेसरी बजाएर यो बाजालाई विध्वंस गर्छ र कसैले खालि यो बाजाको ताल, यो बाजाको चाल आफैले मात्र सुन्ने र आफैले मात्र बुझ्ने र आफू मात्रै गुनगुनाउने गरेर यो बाजा बजाउने गर्छ भने कसै कसैले आफूभन्दा नजिक आफ्ना साथीभाइ केही व्यक्तिहरूले मात्र बुझ्ने गरी रमाउने गरी बाजा बजाउने गर्छ।
भगवती नारायण श्रेष्ठ, लक्ष्मी जोशीका छोरी सरिता श्रेष्ठ सदस्य नम्बर 20 लाई सम्मान ग्रहणका लागि अनुरोध गर्दछु। उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। कृपया मुकेश श्रेष्ठज्यूलाई अगाडि आउनुहुनको लागि अनुरोध गर्दछु। आयुष केसीज्यूलाई अगाडि आउनुहुनको लागि अनुरोध गर्दछु। दिनेश केसी र अप्सरा केसीज्यूलाई पनि अगाडि रोमा आउनुहुनको लागि अनुरोध गर्दछु। त्यसै गरी मनोज श्रेष्ठ, शोभा श्रेष्ठका छोरी मुना श्रेष्ठ सदस्य नम्बर 568ले +2 विज्ञान विषय 2074। त्यसैगरी राजकुमार गौतम, दुर्गा रेग्मीका छोरी अस्मिता गौतम, हरिकृष्ण बस्नेत, जयन्ती बस्नेतका छोरा योगेश बस्नेत सदस्य नम्बर 430। शुभकामना मन्तव्यका क्रममा प्राध्यापक डाक्टर श्री विष्णु खनालज्यूलाई म्यानका कार्यकारिणी सदस्य, पूर्व प्राध्यापक नेपाल कमर्स क्याम्पस पूर्व प्राध्यापक अग्र।
अनि सेयर होल्डरहरू र बचतकर्ताहरू र आमन्त्रित सबैको अगाडि उभिएर धेरै कुरा म कक्षा कोठातिर गर्छु, तपाईँको छोराछोरीहरूलाई भन्ने गर्छु, धेरै कलेजहरूमा जान्छु, गएको छु र त्यहाँ भन्ने कुरा र यहाँ भन्ने कुरा अलिकति फरक हुँदो रहेछ। म सहकारीको ज्ञाता होइन। नेपाल कमर्स क्याम्पसको 50औं स्वर्ण महोत्सवको उपलक्ष्यमा तत्कालीन प्रधानमन्त्री खिलराज रेग्मीले उद्घाटन गर्नुभएको थियो। त्यो स्मारिकाको प्रधान सम्पादक म थिएँ र पाल्पा क्याम्पसको स्वर्ण महोत्सवको सन्दर्भमा पनि यस्तै स्मारिका निस्केको थियो र त्यसको पनि म प्रधान सम्पादक थिएँ र अरू धेरै पत्रिका र रिसर्चको पत्रिकाहरूको, जोर्नलहरूको त सम्पादनको कुरा अब त्यो अलग्गै कुरा भयो। मैले यसो हेरेँ, पत्रिका निकाल्न धेरै दुःख हुन्छ, स्मारिका निकाल्न साह्रै दुःख हुन्छ र सबभन्दा पहिले यो पत्रिका, यो स्मारिका निकाल्नु भएकोमा र यो प्रतिवेदन निकाल्नु भएकोमा एउटा सहकारीहरूले लिखो गरेर अनि फोटोकपी गरेर एक एक पेज, दुई दुई पेज बाँडिराखेको अवस्थामा मैले त यहाँ एकदम ठुलो संस्था, अत्यन्त ठुलो संस्था, अत्यन्त परिमार्जित संस्था र अत्यन्त क्रियाशील संस्थामा उपस्थित हुन पाएँ र धेरै कुरा सिक्न पाउँछु भनेर मैले आश गरिराखेको थिएँ। सम्झिन मैले नलेख्नुपर्छ। म आफै हेर्छु, बुझ्छु, सुन्छु, अनि त्यसपछि एउटा सानो रिपोर्ट बनाउँछु र के गर्नुपर्छ त्यो संस्थाको बताइरहेको गर्छु। र जस्तो गरी एउटा।
चाहिँ हामीले पल्स को प्रयोग गर्छौँ। यसमा केही प्यारामिटरहरू छन्, कति पर्सेन्ट सेयर वृद्धि वर्षमा हुनुपर्ने, बचत कति पर्सेन्ट वृद्धि हुनुपर्ने, त्यसपछि सदस्य सङ्ख्या कति पर्सेन्टदेखि माथि थपिनुपर्ने भन्ने छ। र यो पल्स एनालाइसिस गर्यो भने आफ्नो उपचार आफै गर्ने डाक्टर सबै संस्थाको सेयर सदस्य हुनेछन् र यो डाक्टर साहब जति पिएचडीको लागि गाइड पनि गर्नुहुन्छ, यो डाक्टर साहबलाई पनि सहज हुन्छ भनेर मैले यति कुरा राखेँ। यो सहकारी भनेको स्वायत्त संस्था, त्यसैले गर्दा यसमा सबै कुराहरू देखिन्छन्। र अब मैले केही भनिनँ। अबको सहकारी भनेको डाक्टर साहबसँग म सहमत छु कि जन्मदेखि मृत्युसम्मको साथी हो सहकारी। हाम्रो मोटो भनेको जन्मदेखि मृत्युसम्मको साथी नै सहकारी हो र यो अभियानमा निलो आकाश अगाडि बढेको छ। यो 10 वर्ष 11 वर्ष बिचमा यसले आर्जन गरेको मानव शक्ति, यसले जम्मा गरेको मानव शक्ति, जति सेयर सदस्य हुनुहुन्छ यो सम्पत्ति र जति पुँजी जम्मा गरेको छ र यसबाट परिचालन गरेर जति स्वरोजगार सिर्जना गरेको छ, यसमा म हार्दिक बधाई दिन्छु।
सदस्य सङ्ख्या कति भयो, कसरी बढ्दैछ भनेर हेर्ने हो। अत्यन्तै राम्रो क्रमिक ढङ्गले बढेको छ। सेयर पुँजी कसरी बढ्दैछ र कति पुग्यो भनेर हेर्ने हो, त्यो एकदम राम्रो ढङ्गले बढेको छ। अनि बचत परिचालन कसरी बढ्दैछ, कुन रेसियोमा छ त्यो हेर्ने हो। ऋण लगानीको रेसियो के छ अनि जगेडा कोष र अन्य कोषहरूमा तपाईँहरूले गरेको फन्डको व्यवस्था के छ, त्यति हेरेपछि संस्थाको जानकारी लिन सकिन्छ। मलाई अडिट रिपोर्ट पठाउनु भएको थियो, सरलाई हेऱ्यौँ, चित्त बुझ्यो र मैले त्यसैमा धन्यवाद दिएँ, शुभकामना भने। र एउटा सल्लाह मैले के दिएको छु भने तपाईँहरूको एक दशक भएछ, यो एक दशक चाहिँ सहकारी संस्थालाई वास्तवमा संस्थापन गर्न, यसको भौतिक पूर्वाधार तयारी गर्न नै लाग्छ। तपाईँहरूलाई मात्रै होइन, सामान्यतया सबै सहकारी संस्थाहरू खोलेकै साल, दोस्रो साल, तेस्रो साल मेम्बरलाई त्यत्रो धेरै सुविधा दिन सक्ने सक्षम हुन सक्दैन। र 10 वर्षमा यो एउटा वयस्क भएको छ। अब अर्को 10 वर्षका लागि ती मेम्बरलाई के गर्ने हो तपाईहरुले आजै नीतिगत निर्णय लिनुहोस् र अथवा आजै सबै कुरा गर्न सकिँदैन, एउटा कमिटीलाई, सञ्चालक समितिलाई अधिकार लिनुहोस् र तपाईहरु एउटा चाहिँ विशेष छलफल कार्यक्रम राख्नुहोस्, विज्ञहरूलाई पनि राख्नुहोस् अनि तपाईहरु मध्येकै विज्ञ रहनुहोस् र अब 10 वर्षमा हामी के गर्ने भन्ने एउटा चाहिँ लक्ष्य निर्धारित गरेर हिँड्नुभयो भने तपाईले नसोचेको काम गर्न सक्नुहुन्छ र भविष्यमा के काम गर्ने हो भन्ने कुरा चाहिँ चिन्तन गर्नुपर्छ, छलफल गर्नुपर्छ। त्यो म पनि बताउन सक्दिनँ अहिले तुरुन्तै, तपाईले पनि भन्न नसक्नुहोला। यसका लागि तपाईले एक दिन फेरि सञ्चालक समितिकै उपस्थितिमा अन्य आवश्यक सल्लाहकारहरू पनि राखेर अनि यसका सम्बन्धित विज्ञहरूलाई पनि राखेर एउटा चाहिँ नि 10 वर्ष योजना बनाउनुहोस्। त्यसलाई अनि कार्यान्वयन गर्न हरेक साल सञ्चालक समितिले पहल गर्दै जानुहोस्, त्यो पुरा हुन सक्छ। र मलाई धेरै कुरा भन्नका निमित्त डाक्टर विष्णुजीले र इन्द्रजीले आग्रह गर्नुभयो। अब सहकारी आन्दोलन नेपालमा सुरु भएको लगभग भनेको यो अभियान सुरु भएको पनि 20-25 वर्ष भयो र सबै साथीहरू यसमा डाइरेक्ट इन्डाइरेक्ट इन्भल्भ हुनुहुन्छ। सबैले पढ्नुभएको छ, देख्नुभएको छ, थाहा पाउनु भएको छ। मसँग त्यस्तो खासै नयाँ कुरा अब छैन। र यो सात सिद्धान्तको कुरा पनि भन्दा भन्दा थाक्यो, बुढो भयो, केस फुलिसक्यो। अब यो कुरा नजान्ने मलाई लाग्छ कुनै सञ्चालक समिति सेयर होल्डर छैनन् होला। अब अहिलेको जहाँसम्म ऐनको कुरा छ, संविधानको कुरा छ, त्यसमा इन्द्रजीले बडा राम्रो चासो व्यक्त गर्नुभयो। मेरो यसमा छोटो प्रतिक्रिया छ, त्यसैका बारेमा म एउटा लेख पनि लेख्दैछु, पुरा गरेको छैन, भ्याएको छैन। संविधानले नेपालमा संसारको कुनै पनि देशका संविधानले दिन नसकेको कुरा दिएको छ, यति बुझौँ। के के दिएको छ संविधान गरे चाहिँ नेपालको संविधान 2072 होइन, 72 पढौँ। त्यहाँ हुन त अन्तर्राष्ट्रिय सहकारी महासङ्घले के एउटा रिजोल्युसन पास गर्यो 10-15 वर्ष अगाडि भने, अब जति पनि संसारका देशहरूमा संविधान बन्छ त्यहाँ चाहिँ सहकारीलाई एड्रेस गर्नका लागि त्यो देशलाई, त्यो देशको व्यवस्थापिकालाई, कार्यपालिकालाई हामीले आग्रह गर्दै जानुपर्छ भन्ने पोलिसी बनाएको थियो। त्यो पोलिसी अन्तर्गत अन्तर्राष्ट्रिय सहकारी महासङ्घको प्रेसिडेन्टहरूलाई मैले 3 पल्ट नेपालमा ल्याएँ, जुन बेला म राष्ट्रिय सहकारी सङ्घको अध्यक्ष थिएँ र उहाँ तत्कालीन प्रधानमन्त्रीहरू जसलाई मैले भेट गराएँ, उहाँले त्यही आग्रह गर्नुभएको थियो कि तपाईँको देशमा फेरि संविधान संशोधन भएको खण्डमा यी सहकारी आन्दोलनलाई यसरी एड्रेस गरिदिनुहोस् भनेर त्यो आग्रह पहिल्यैदेखि हुँदै आएको थियो। र अहिलेको गएको संविधान सभाले के नेपालको संविधानमा सहकारीका लागि पर्याप्त व्यवस्था गरेको छ। हुन त पञ्चायतकालमा राजाले संरक्षण गर्ने र पञ्चायतकालमा 70 सालको कदम पछाडि 19 सालको संविधानले के भन्यो भने कि साझा भन्यो, सहकारी भनेन। सहकारी चाहिँ यो के अरे संसदीय प्रणालीमा 16 सालमा के अरे बीपी कोइरालाको गभर्मेन्टले ल्याएको ऐन, त्यसले ल्याएको सहकारी अभियान, त्यसको सहकारी नाम राख्नु हुँदैन भनेर राजा महेन्द्र र विश्वबन्धु थापाले सल्लाह गरेर साझा बनाए। र विश्वबन्धु थापाले राजा महेन्द्रलाई पनि सहकारीको सेयर होल्डर बनाए। यो साझा यातायात पनि तपाईँले सुन्नु भएको छ। त्यो साझा यातायात पहिले खोल्दाखेरि राजा महेन्द्रले त्यति बेलाको 10,000को सेयर किन्नलाई अनि साझा यातायात जन्म हेर्नुहोस्, त्यो चाहिँ गैर कृषि क्षेत्रमा काम गर्ने संस्थाहरू विश्वबन्धु थापाले पहिले साझा केन्द्र 2018 भनेर संस्था गठन गरेर अहिले जो सहकारी विकास बोर्ड छ त्यही संस्था हो, त्यही घर, त्यही बिल्डिङ हो। त्यहाँ चाहिँ उनी अध्यक्ष भए, राजाबाट मनोनित भएर अनि राजालाई चाहिँ नि के अरे सेयर हाल्न लाएर चाहिँ साझा यातायात, साझा प्रकाशन, साझा भण्डार, यी 3-4 संस्थाहरू खोलिँदै गए। त त्यसरी सहकारीलाई साझामा यसरी रूपान्तरित गरिँदै गयो। यो व्यवहारमा ऐन चाहिँ संशोधन भएको थिएन, ऐन यथावत थियो। पछाडि धेरै वर्ष पछाडि मात्रै ऐन संशोधन भएको हो। त यसरी आउँदै गर्दाखेरि 19 सालको संविधानमा के लेखे भन्दाखेरि पञ्चायत व्यवस्थाको मेरुदण्ड हुनेछ। साझा अर्थव्यवस्था चाहिँ पञ्चायत व्यवस्थाको आर्थिक मेरुदण्ड हुनेछ। महाराज धीरा सरकार चाहिँ यसको संरक्षक भइबक्सनेछ भन्यो। अनि 19 सालमा एउटा सहकारी ब्याङ्क पनि खडा गरियो। अनि काम गर्दै गयो। अब कसको के सल्लाह आयो, 2024 सालमा त्यो सहकारी ब्याङ्कलाई कृषि विकास ब्याङ्कमा परिणत गरियो। सरकारले ल्यायो, सरकारले लग्यो। अनि 24 सालमा कृषि विकास ब्याङ्क ऐन आएपछि त्यसले के भन्यो भने साझा सहकारीहरूलाई चाहिँ त्यो दफा 74 उल्लेख गरे जस्तो लाग्छ मलाई, बिना धितो ऋण दिइनेछ भन्ने एउटा शब्द राख्यो, एउटा वाक्य राख्यो र पञ्चायत व्यवस्था रहन्जेलसम्म साझाहरूले बिना धितो ऋण चाहिँ पाए, तर त्यही कृषि विकास ब्याङ्कले ऐन विरुद्ध कोल्याटरल सबै लिएर त्यो बेलाका साझाले प्राप्त गरेका अथवा सहकारीले प्राप्त गरेका घर बिल्डिङहरू लिलाम गरेर लग्यो। अहिले सबै ती त्यो बेला चाहिँ नि सहकारी संस्थाहरू गठन भएर पाएका जग्गा जमिन घरमा अलमोस्ट कृषि विकास ब्याङ्कका कार्यालयहरू छन्। यो इतिहासको कुरा। अनि अहिलेको संविधानले चाहिँ त्यसरी होइन कि इकोनोमिक सेक्टरमा यसलाई कि तिनवटा चाहिँ स्तम्भमध्ये एउटा स्तम्भ मान्ने भनेर अङ्गीकृत गर्यो। त्यति मात्रै गरेन, अनि यसले हरेक क्षेत्रमा सहकारीलाई केही साथ लिएर जाने हरेक च्याप्टरमा त्यसले चाहिँ आफ्नो प्रतिबद्धता व्यक्त गरेको छ। सँगसँगै के गर्यो भन्दा अब त्यो चाहिँ राम्रो नराम्रो पछि भनौँला, स्थानीय निकायलाई पनि सहकारी हेर्ने भनेर भनिदियो, अनि प्रदेशलाई पनि भनिदियो, केन्द्रलाई पनि भनिदियो। त्यसले गर्दा यहाँ एउटा कन्फ्युजन पनि आएको छ। आज बिहान मात्रै पनि मैले संविधान एकपटक फेरि पढेर आएँ। त के भनेको रहेछ भन्दाखेरि प्रदेशलाई चाहिँ हेर भनेको रहेनछ, स्थानीय निकायलाई र केन्द्रलाई भनेको छ। स्थानीय निकाय अनि सँगै मिलेर काम गर्नेमा चाहिँ सहकारी र सङ्घ प्रदेश मिलेर गर्न सक्छ भन्छ, सहकारी र सङ्घ अनि प्रदेश र स्थानीय निकाय मिलेर गर्न सक्छ भन्छ। अधिकार बाँडफाँटमा अलिक कन्फ्युजन छ, अब कन्फ्लिक्ट हुन सक्छ र हरेक निकायले आफ्नो सहकारीको ऐन नियमहरू ड्राफ्ट गर्दैछन्। एक दुईवटा नगरपालिकाले मलाई पनि सम्पर्क राखेर मसौदा दिएका छन्। म कम्पेरिटिभली हेर्दैछु कुनले के गरेको छ कुनले के गरेको छ भनेर। त्यसकारण त्यसले पनि मलाई नलेज दिएको छ। हरेक नगरपालिकाले एउटै किसिमको ऐन बनाएर राखेको छैन। अब सहकारी के हुने हो हामीले एउटा चिन्ता त्यो छ। हामीले एउटा सात सिद्धान्तमा आधारित संसारमा अन्तर्राष्ट्रिय सहकारी महासङ्घले त्यसले चाहिँ आइडेन्टिफाइड गरेको कन्सेप्टमा एउटै किसिमको सहकारी बनोस्, चलोस्, यसको नियमन होस्, सञ्चालन होस् भन्ने हाम्रो इच्छा थियो। त्यो अनुसार जान सक्छ सक्दैन, अब यसो चाहिँ यो चाहिँ भविष्यले देखाउला। अब यसलाई म धेरै टिप्पणी गर्दिनँ। र यसमा राष्ट्रिय सहकारी सङ्घको पहुँच पुगेन कि यो ल्याउने भन्ने कुरा अघि मेरो साथी इन्द्रजीले गर्नुभयो, सही कुरा उठाउनु भएको छ। यसमा राष्ट्रिय सहकारी सङ्घ, सहकारी विकास बोर्ड सबैले आवाज उठाएको, मैले व्यक्तिगत संस्थागत पनि आवाज उठाएको। तर कस्तो अप्ठ्यारो पऱ्यो भन्नुहुन्छ भने इतिहासमा कुनै ऐनको संशोधनको लागि के 120वटा संशोधन परेको थाहा छ तपाईँलाई? तर यही सहकारी ऐन 2074 होइन कि 73मा चाहिँ 120वटा संशोधन परेको थियो। अब हेर्नुहोस् दुर्भाग्य, मलाई के चाहिएको छ, मैले सांसद चिनेको जो छ, भोट दिएको छ, त्यसलाई भनेर संसदमा हाल्न लाएँ। अनि उहाँलाई के चाहिएको छ उहाँले हाल्न लाउनु भयो। 120 जना मान्छेहरूले संसदमा हाल्न लाए। कसरी छानबिन गर्ने त्यसलाई? अनि आर्थिक समितिले त्यसलाई छानबिन गर्दा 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 मलाई पनि बोलायो एक दुईपल्ट, म गएँ एकपल्ट, धेरैपल्ट जान सकिनँ। धेरैका सुझाव, धेरैका के चाहिँ संशोधन। त्यस कारणले गर्दाखेरि अब कतिवटा कुरा राम्रा पनि आएका छन्, कतिवटा कुरा नराम्रा पनि आएका छन्। यहाँ त्यसले चाहिँ धेरै मानिसहरूको पहुँच भयो यो ऐन ल्याउनका लागि। त्यसले गर्दाखेरि हामीलाई त मात्रै सहकारी ऐन चाहिएको थियो, मलाई के ल्याउँदा राम्रो हुन्छ भन्ने थिएन। तर हाम्रै सहकारीका केही मित्रहरू जसले के व्यवसाय गर्नुभएको छ, जो सहकारीको कन्सेप्ट विरुद्ध छ, उहाँहरूलाई के दफा चाहिएको छ त्यो छिराउनका लागि प्रयास गर्नुभयो।
त्यसले गर्दा पनि यहाँ अप्ठ्यारो भएको छ र अहिले नियम फेरि मन्त्रालयमा त्यसरी रोकिएको छ। अब त्यहाँ नियम आउन खोज्छ, ल्याउन खोज्छन्, को जान्छ एकछिन नल्याइदिनुहोस्, यो मिलेन, यो मलाई भएन भनेको छ, रोकिरहेछ। ऐन आइसक्यो, संविधान आइसक्यो, ऐन आइसक्यो, नियम ल्याउन सकेका छैन। हेर्नुहोस्, यसरी यो अड्किएको छ। यसका बारे मैले यति मात्रै म टिप्पणी गर्न चाहन्छु। र म अब सहकारीका बारे मैले धेरै कुराहरू भने। आज मलाई अघि अब के बोलौँ के बोलौँ लाग्दै थियो। यदि समय छ र तपाईँहरू सुन्न इच्छुक हुनुहुन्छ भने म सहकारीमा कसरी आएँ म पृष्ठभूमि बताउन चाहन्छु। यो पनि एउटा इन्ट्रेस्टिङ कुरा छ। हेर्नुहोस्।